होइन, यहाँ चाहिँ काम गर्दा हुन्थ्यो नि।
हो हो, यो यहाँ पनि केही छैन नि त, अब यत्तिकै छोड्नु।
मन्त्रीज्यू कन्ट्याक्टमा हुनुहुन्न। त्यो हिसाबले गर्दाखेरि यो ठेकेदारहरू निर्माण व्यवसायी हराएको हुनाले हामी गुगलबाट सर्च टेम्पो बाइक हुने यहाँको स्थानीय किसान जे जे छन्, जे जे सामान छ, जे जे छ यातायातको साधन टिपेर हिँड्नु जानुपर्छ अब आन्दोलनमा भन्ने भन्दा अर्को विकल्प मैले देख्दिनँ। त्यो निर्माण व्यवसायीलाई निकाल्नु भएको हो नि त त्यतिखेर हामीले भन्दा पनि त्यो निर्माण व्यवसायीलाई कहाँ छ के छ खोजेर तुरुन्त फिल्डमा ल्याएर होइन गर्नुपर्ने काम कर्तव्य गराउनु पर्यो। उहाँले जसरी हिजो पनि एक्टिभली लाग्नु भएको छ त्यसरी लाग्नुपर्छ। मेयर साहबले यसलाई चाहिँ एकदमै राम्रो गरिदिनु भयो। अब यो चाहिँ हाम्रो लागि यो धरान 4को पिच जत्तिकै।
दर्शक महानुभाव, अहिले चाहिँ हामी धरान ४ लामे चौरीमा आइपुगेका छौँ र यो बाटोबारे चाहिँ बाटोको छोटो जानकारी दिएँ र अहिले चाहिँ यस्तो छ, यही अवस्थामा छोड्नु भएको छ। अब हामी यहाँ वडा अध्यक्षज्यूसँग जोडिनेछौँ, त्यसपछि थप जानकारी दिनेछु।
सब बेस हालिसकेर पनि यहाँ तल जङ्गलमा काम गर्छ होला भन्ने आशा लागेको थियो, उहाँले त्यो पनि गर्नु भएन।
हजुर। ए
अनि अब यो सुकेपछि त आउँछन् होला भन्ने लागेको थियो, तर उहाँहरू आउनु भएन। अब बिहिबार
बाटोको अवस्था यस्तो छ,
आउँछ भने
धुलो।
शुक्रबार आउँछ भने शुक्रबार पनि आउनु भएन, आइतबार पनि आएन, सोमबार आउँछ भने आएन। हिजो भूपेन्द्र सरसँग दुईचोटि कन्ट्याक्ट भयो मन्त्रीसँग, अनि वडा सदस्यज्यूले सुशील पूर्वाधारको डीसँग पनि कुरा गर्नुभयो।
मन्त्रीज्यूसँग।
टोली आइसक्नुपर्ने पठाएको छ अरे भनेर भूपेन्द्र सरले सुरुमा भन्नुभयो। अनि मैले यहाँको स्थलमा सबै बुझेँ, आएको छैन, फेरि आएको छैन र सर भनेको भोलि आउँछ होला भनेर भन्नुभयो। उहाँले भोलि आउने, आज पनि आएको छैन। अब आज चाहिँ मैले त्यो साइट इन्चार्ज पूर्वाधारले राखेको इन्जिनियरलाई मैले सोद्धाखेरि चाहिँ अब भोलि चाहिँ आउने भएको छ भनेर कुरा गर्नुभयो।
हजुर।
यो हिसाबले गर्दाखेरि बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, मङ्गलबार होइन त 5 दिन भइसक्यो हामीले तागेता गरेको मात्रै।
हजुर।
अब अघि बिहान मात्रै यहाँ माथि पत्र मारेको स्थानीयवासीले पनि भन्यो। अनि त्यो भनिसकेपछि सुचेन्द्र गोले सर पनि त्यो मन्त्रीज्यू आउँदाखेरि आउनु भएको थियो नि त, उहाँलाई पनि फलो गर्नु लाउनु पर्ने भयो भनेर भनेको उहाँले फिडब्याक दिनुभएको छैन, के भन्नुभयो के कता हो होइन।
हो।
अब आज चाहिँ मन्त्रीज्यू कन्ट्याक्टमा हुनुहुन्न। त्यो हिसाबले गर्दाखेरि यो ठेकेदारहरू निर्माण व्यवसायी हराएको हुनाले हामी गुगलबाट सर्च गर्नुपर्ने हो कि अब के गर्नुपर्ने भन्ने कुरा पनि रहेको छ। यो धुलो र धुवाले यहाँको स्थानीय जनता, बाटो हिँड्ने यातायात व्यवसायी लगायत बटुवाहरू सबै म आफै आतङ्कित।
तपाईँ आफै?
अनि छाना हेर्नु न, तपाईँको हरियो छाना सेतो भइसक्यो, हरियो रुखहरू पनि फुस्रो भइसक्यो होइन।
ओहो ओहो
अब तपाईँहरू एकछिन अहिले हिँडेकै तपाईँहरूको यहाँ जिउमा अहिले टकटकायो भने तपाईँको एक पाउ धुलो झर्छ।
हो हो हो।
भनेपछि यहाँ दैनिक रूपमा हिँड्ने मान्छेलाई एकदमै समस्या छ। त्यसो हुनाले गर्दाखेरि अब भूपेन्द्र सरले के चाहिँ भन्नुभएको छ भने अब यो पिच गराउनु बेलामा म पनि उपस्थित हुन्छु भन्नुभएको छ। अब त्यसको हुनाले अलिकति आश छ, नभएदेखि चाहिँ यो धरान हर्दिया सडक खण्ड लथालिङ्ग अवस्थामा छ। हामीलाई 5 दिनमा यो काम 5 दिनमा सक्यो, आज त झन्डै झन्डै 12-15 दिन भइसक्यो होइन। यो त 7 दिनमा हुन्थ्यो।
हो।
अब हिजोसम्मको कुरा चाहिँ एकैचोटि आउँछ र टेस्ट पनि गर्दै भिटामिन लाउँदै गर्छ अरे भने।
मतलब टेस्ट चाहिँ के गर्छ?
टेस्ट चाहिँ यो यसको डेन्सिटी कि के होला नि त, त्यसको टेम्परेचर कति, यसले कति चाहिँ भनौँ न यसको रोलरको थिचाइ पुग्यो पुगेन, अथवा त्यसको चाहिँ बेसको थिकनेस कति भयो भन्ने हेर्ने होला नि त।
गहिरो।
त्यसको लागि सुक्नुपर्छ भन्थ्यो, अब सुकिसक्यो, त्यो पनि आएको छैन। अब मलाई चाहिँ लाग्छ अब यिनीहरूले उहाँदेखिको भनाइअनुसार चाहिँ एकैचोटि भिटामिन लाउन आउने अरे भनेर चाहिँ हिजो सुशील सरले चाहिँ राजनलाई चाहिँ भन्दै थियो अरे। त्यो हिसाबले गर्दा एकदमै ल्याङ्गरिङ भइरहेछ यो काम गर्नको लागि भन्दा पनि उहाँहरू दिन कसरी कटाउने भन्ने कुरातिर लागेको जस्तो लाग्छ। किन निर्माण व्यवसायहरू यहाँ देखिँदैन। अब यो त हावा फुकेर तपाईँको भिटामिन लाउने बेला भइसकेको अवस्था हो। अब उहाँहरू त्यो तयारीमा छैन, कता हुनुहुन्छ। त्यसो हुनाले हामी जनप्रतिनिधि, यहाँको स्थानीयवासी, यो रोडसँग सरोकारवाला सङ्घ संस्थाहरू सबै आतङ्कित भएका छौँ यसको विषयमा।
है। यो खासमा चाहिँ अध्यक्षजी अहिले यो जुन अहिले हामीले हिँड्दाखेरिको जुन अनुभव, रोडमा पिचमै हिँडेको जस्तो अनुभव जस्तो, तर धुलो छ होइन, यस्तो चाहिँ बाटो हर्दियासम्मै चाहिँ बनिसकेको रे एकचोटि,
धुलो छ। दुईचोटि बनिसकेको योभन्दा अगाडि।
हर्दियासम्मै यत्तिकै क्लियर यो बाटो जस्तै यो बाटो
हर्दियासम्म क्लियर, यत्तिकै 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 पानीले बगायो। यो दोस्रोचोटि हो, यो तेस्रोचोटि हो, यो चाहिँ यो तेस्रोचोटि हो।
हो, तेस्रो।
यस्तो यस्तो गरिसकेको, यसरी बगाएको, यसरी लथालिङ्ग भएको।
भनेपछि त पटक पटक यस्तो बन्दै
तर त्यतिखेर चाहिँ जेठ असारमा बन्थ्यो, यसपालि चाहिँ अब मङ्सिर पुसमा भएको छ, मङ्सिरमा भएको छ। त्यसो हुनाले अलिकति आशा छ, त्यति मात्रै हो।
भनेपछि त अचम्म पो रहेछ यो। भनेपछि हर्दियासम्म चाहिँ यो बाटो यसलाई चाहिँ के भन्छ, यो लेभल बन्नलाई चाहिँ
यसलाई चाहिँ बेस लेभल
बेस लेभल एकचोटि बनिसकेको,
तयार भएको।
दुईचोटि बनिसकेको हर्दियासम्म, दुईचोटि
दुईचोटि हर्दियासम्म, अनि यो यहाँसम्म अहिले चाहिँ तिनचोटि।
तिनचोटि यो पत्रमारी सिरानदेखि काठको पुलसम्म चाहिँ तिनचोटि भयो चाहिँ यहाँ चाहिँ। अब उता चाहिँ यसपालि गरेको छैन नि त, त्यो भएर
बजेट 39 करोड
39 करोडमा 22 करोड झिकिसकेका छन्, अब बाँकी रह्यो 17 करोड। तर अब निर्माण व्यवसायी अस्ति उपस्थित हुँदा जतिसुकै पैसा झिके पनि हामीले इस्टिमेट अनुसारको काम गर्नुपर्छ, घाटा भयो भने नाफा भयो भने सक्नै पर्यो भन्ने छ।
सक्नै पर्यो।
त्यसमा क्वालिटी र क्वान्टिटीमा फरक पर्ने होला होइन। अब यावत कुराहरू छन्। अब यो किनभने 6-7 वर्ष अगाडिको इस्टिमेट र अहिलेको इस्टिमेट मिल्दैन, माल मिटरको पैसा पनि मिल्दैन होइन। अब त्यसो हुनाले अब एउटा कुरा के फाइदा भयो भने ल्याङ्गरिङ भएर त्यो भर्खर खोलेको ट्र्याकहरू चाहिँ अब बस्यो, त्यो एउटा चाहिँ राम्रो कुरा हो। नभएदेखि धुवाँ धुलो हिलो पहिरो बाढीसँग चाहिँ 5-7 वर्षसम्म अब स्थानीय जनताहरूले जुधिरहनु पर्ने जहिले पनि। अब निर्माण व्यवसायी म त्यसले गरेन म गर्छु, उसले गरेन म गर्छु भन्ने आउने अनि जनतालाई फेरि भुल्याउने फेरि जाने खालको प्रवृत्ति चाहिँ भइ नै रहेछ।
है
अस्ति मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो मलाई ढाँटेको हो कि तपाईँहरू ढाँटिनु भएको भन्दै हुनुहुन्थ्यो। अब यो स्थानीय जनतालाई ढाँटेको हो कि स्थानीय जनतालाई कि अब निर्माण व्यवसाय नै ढाँटिँदैछ भन्ने कुरा चाहिँ अब हामीले भन्न सकिएन, त्यो खालको स्थिति छ।
है। अब अध्यक्षज्यू भनेपछि अब निर्माण व्यवसाय ठेकेदारलाई चाहिँ गुगलमा खोज्ने बेला आयो फेरि।
आयो। मैले मन्त्रीज्यूलाई नि हिजो भने ठेकेदारहरू अब गुगलमा खोज्ने बेला भयो, मन्त्रीज्यू कता छन् सम्पर्कमा छैन भने। बिहिबार कन्ट्याक्ट गर्दा ठेकेदारको प्रतिनिधि भेटिएन भन्यो, शुक्रबार कन्ट्याक्ट गर्दा हामी आउनै लागेको खै के गडबडी भयो भन्यो, अब शनिबार बिदाइ भएको, आइतबार हामी जसरी पनि आउँछौँ भन्यो। आइतबार होइन, आइतबार नआएपछि सोमबार हामीले मन्त्रीज्यूसँग र डीसँग कुरा गर्दाखेरि ल हामी भोलिदेखि एकैचोटि कालो पिच के अरे बिटुमिन लाउने गरी हावा फुक्ने गरी आइहाल्छौँ भन्यो। अब आज पनि आएन।
हावा फुक्ने त हावै फुकिदिएछन्।
त्यसो हुनाले उनीहरू आफै त्यस्तो छन्। त्यो हिसाबले गर्दाखेरि अब यो अब भोलि अघि बिहान पनि मैले प्राविधिकसँग कुरा गरेँ, त्यो कुशल भुजेल जस्तो लाग्छ, उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ, उहाँलाई धरानमै बस्नुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्दा भोलि चाहिँ आउने भयो अध्यक्षज्यू भनेर भन्नुभयो। अब भोलि पनि आउँछ कि आउँदैन विश्वास छैन, अब यत्रो दिन ढाँटिसकेपछि त्यसो हुनाले
अब यस्तो अवस्था निरन्तर रहिरह्यो। हिजो मन्त्री आएर ठाडो निर्देशन दिए। अब यहाँले चाहिँ
मैले त यो जनता उठाएर डेलिगेसन गएर पूर्वाधार कार्यालय मन्त्रालय कार्यालय घेर्नभन्दा अर्को विकल्प के रहन्छ होला, होइन र?
हजुर
अब त्यति चाहिँ म सक्छु, अरू चाहिँ सक्दिनँ। अब यहाँको के यहाँको गाडी घोडा हुने, टेम्पू बाइक हुने, यहाँको स्थानीय किसान जे जे छन्, जे जे सामान छ, जे जे छ यातायातको साधन टिपेर हिँड्नु जानुपर्छ अब आन्दोलनमा भन्ने भन्दा अर्को विकल्प मैले देख्दिनँ।
है
हामीले जानेको त्यति नै हो। अब प्रेसर गर्नु कति प्रेसर गर्ने होइन, राजनीतिक कुरा राजनीतिक पहुँच पनि कति पुऱ्याउने, अनि त्यो हिसाबले गर्दाखेरि अब त्यो एकचोटि त्यो पत्रकारसहित जानुपर्छ त्यो त किन र कसरी भन्ने कुरो त जवाब त पाउनु पऱ्यो नि त।
है हो
होइन सक्दैन भनेदेखि वडा कार्यालय अथवा यहाँको स्थानीय जिम्मा दियोस् न। यति पिच गर्न त कति टाइम लाग्छ हौ हामीलाई। अहिले गाडी घोडा सब खाली छ, यो मिक्सर के अरे यो आसपाल मिक्सर गर्ने पनि खाली छ यतिखेर होइन। आखिरी पैसा नै चाहिने हो, पैसा हामीलाई प्राप्त हुने हो गर्ने हो भने यो काम गर्न कति पनि छैन। यो यिनीहरूले त धेरै बहाना गरे कि यो चाहिँ जिरालाई चाहिँ एउटा हिमाल पर्वत बनायो।
हो
त्यसो हुनाले यो अब कि चाहिँ स्थानीय तहलाई जिम्मा दिनु पऱ्यो, मिल्छ भने, मिल्दैन भने त्यो पदीय हैसियतमा बस्ने सबैले अब पहल चाहिँ गरिरहनु भएको छ, त्यही पनि अझै पनि कडा साथ गरेर उनीहरूलाई घोक्रे ठ्याक लगाएर यहाँ काम गराउनु पऱ्यो ल्याएर। अब होइन भने अब कि त ठेकदारलाई खोजेर ल्याएर अब यी जनताले नजरबन्दमा राखेर काम गर्नु पऱ्यो नि त, होइन अर्को विकल्प छैन। तर यो धुवाँ धुलो चाहिँ कतिसम्म खाने भन्ने हुन्छ नि, एउटा हद हुन्छ नि, सीमा हुन्छ नि त, यति वर्ष यति महिना यति दिन भन्ने त हुन्छ नि त। यति साह्रो चाहिँ हुँदा पनि उहाँहरूको चाहिँ उहाँहरू आनन्द कालो पिच भएको रोडमा सडकमा बसेर आलिसान घरमा बसेर भवनमा बसेर अफिसमा बसेर उहाँहरू चाहिँ गरिरहनु चाहिँ यहाँ जनता चाहिँ धुवाँ धुलोमा लाग्नु चाहिँ त राम्रो होइन, यो त मानवीयताले दिएन नि त होइन। त्यसो हुनाले अब त्योभन्दा अर्को विकल्प छैन। अस्ति पनि मन्त्रीज्यूहरू जोडिनुभन्दा अगाडि हामी त्यसरी जाने कि भनेर सल्लाह गर्दा गर्दै मन्त्रीज्यूले एक खालको पहल गरेर आएर यहाँसम्म भयो, उहाँलाई त्यो चाहिँ धन्यवाद दिनुपर्छ। अझै पनि यसको विषयमा अब मन्त्रीज्यूले चासो चाहिँ राखिरहनु भएको छ, म यो पिच गर्ने बेलामा म आफै आउँछु भन्नुभएको छ भने। अब तर उहाँले हिजै टोली गइसक्यो अरे भन्नुभएको, त्यो टोली चाहिँ कहाँ पुग्यो? अब विराटनगरदेखि आउने टोली 24 घन्टा त लाग्दैन होला, हिजो यतिखेरै भनेको, अहिलेसम्म फिल्डमा आइपुगेको छैन, उहाँहरू कहाँ आउनुहुन्छ?
भनेपछि मन्त्रीज्यूलाई चाहिँ के भन्नुहुन्छ प्रश्न?
मन्त्रीज्यूलाई चाहिँ अझै पनि अब त्यो सम्बन्धित निकाय त्यो अथवा त्यो ठेकदार उहाँले नै त्यो निर्माण व्यवसायलाई निकाल्नु भएको हो नि त त्यतिखेर, हामीले भन्दा पनि। त्यो निर्माण व्यवसायलाई कहाँ छ के छ खोजेर तुरुन्त फिल्डमा ल्याएर होइन गर्नुपर्ने काम कर्तव्य गराउनु पर्यो। उहाँले जसरी हिजो पनि एक्टिभली लाग्नु भएको छ त्यसरी लाग्नुपर्छ भन्ने लाग्छ। उहाँ लागिरहनु पनि भएको छ र त्यो ठेकेदार व्यवसायी कहाँ, निर्माण व्यवसायी कहाँ छन् त्यसलाई पत्ता लगाउनु पर्यो। गुगलमा सर्च गर्नुपर्छ कि कहाँ गर्नुपर्छ?
समस्या आइपऱ्यो ती तीनपटक
त्यहाँतिर हाल्छ नि, दुईचोटिको बगाएकै छ हामीसँग, एक्जाम्पलै छ नि।
हो,
यो सबै लगेर तल सेतु खोला पुऱ्याइदिन्छ, त्यस्तो अर्थ नपर्छ।
अर्थ नवर्थ हुने भयो है।
अनि
अब जस्तै भूपेन्द्र राई मन्त्रीज्यू आउनुभयो होइन, उहाँको जुन एउटा त्यतिखेर तपाईँले निकै राम्रै कुरा गर्नुभयो उहाँको बारेमा होइन, एउटा चाहिँ एक्सन
हजुर हजुर, अहिले यहाँ हाम्रो मेयर उपमेयर लगायत वडा अध्यक्षहरू अथवा कुनै पनि सांसदहरूसँग हामीले कन्ट्याक्ट गर्न खोज्दाखेरि फोन प्राय उठ्दैन होइन, प्राय उठ्दैन।
हो
एक दुई कल गरेपछि अथवा निकै कल गरेपछि उठ्छ भने उहाँले एकै तालमा कल उठाउनुहुन्छ। त्यो त राम्रो पक्ष हो नि।
हो
एउटा मन्त्री जस्तो, प्रदेशको मन्त्री, प्रधानमन्त्री जस्तो मान्छेले कल गर्दा उठाउँछ, कलको रिपिट गर्नुहुन्छ, उहाँले के हुँदैछ भन्नुहुन्छ, सोध्नुहुन्छ। त्यो डाइरेक्टली एउटा जनप्रतिनिधि वडा अध्यक्षसँग कन्ट्याक्ट गर्नु, स्थानीयसँग कन्ट्याक्ट गरेर बुझ्नु भनेको त त्यो त ऊर्जावान अथवा भित्र जुनुन छ नि त, यो काम चाहिँ गराउनुपर्छ भन्ने, त्यो चाहिँ राम्रो पक्ष हो उहाँको। अहिलेसम्मको त्यस्तो त हामीले दसौँपल्ट कल गरे पनि उहाँले त फोन मन्त्रीहरूले उठाउँछ त फोन उठाउँदैन, कार्यव्यस्तता होला, हरेक होला, वास्ता पनि हुँदैन त्यो जनप्रतिनिधि वडा अध्यक्ष को हो र भन्ने पनि हुनसक्छ होइन। पदीय हैसियतको हिसाबले त मेयर र अध्यक्षको हैसियतै फरक छ भने मन्त्रीज्यू त मन्त्रीज्यू हो नि। त्यो हिसाबले अब प्रदेश सांसदहरूको पनि आफ्नै ऊ छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ भूपेन्द्र राईज्यूले जुन खालको गर्नुभएको छ, मन्त्रीज्यूले जुन खालको कदम चालेको छ र जुन खालको एक्टिभिटिज देखाइरहनु भएको छ, त्यो चाहिँ एकदमै सराहनीय छ। हामी सल्युट गर्नुपर्छ उहाँले। अरू मन्त्रीहरूले पनि, अरू चाहिँ जनप्रतिनिधिले पनि त्यसरी नै गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई। उहाँको काम गराएर उहाँको जुन मोटिभेटेड छ, उहाँको जुन खालको एक खालको चाहिँ कुनै पनि कामप्रतिको लगाव छ, त्यस्तो चाहिँ सबै पदीय हैसियतमा बस्ने जनप्रतिनिधिहरूसँग हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा अध्यक्षज्यू, अब एउटा यो धरान हर्दिया सडक खण्ड फेरि चाहिँ तपाईँको अन्यलमा परेको अवस्था छ होइन।
फेरि अन्यलमा
अब निर्माण हुन्छ हुँदैन भन्ने अन्यलै छ।
अन्यल उहाँले यो पनि भन्नुभएको छ हिजो फोनमा त, म त्यो पिच गर्ने बेलामा आउँछु, गाली गर्ने मान्छे भेला पार्नै भन्नुभएको छ उहाँले।
तपाईँले सुरुमै आशंका व्यक्त गर्नुभयो। हजुर, मन्त्रीज्यूलाई गाली गर्ने।
गाली गर्ने मान्छे चाहिँ मलाई साह्रो राम्रो लाग्छ भन्दै हुनुहुन्थ्यो हिजो। मलाई पनि मनपर्छ गाली गर्ने मान्छे चाहिँ फेरि क्या, गाली गरेन भने चाहिँ त्यो मान्छेले सही ट्र्याकमा आउँदैन क्या।
हजुर,
त्यसैले गाली गर्नुपर्छ, गाली गर्ने हो। अब व्यक्तिगत रूपमा हाम्रो कसैको छैन होइन, एउटा सामाजिक काम गरौँ, समाजको काम गरौँ, रोड बनाऊ, सडक बनाऊ भन्ने कुरामा हामी मत बाँच्न सक्छ नि होइन र। तैँले गरिनस् के अरे यहाँले गर्नु भएन भन्न त पायो नि त, जनताको त्यो त हक अधिकार कुरा हो नि। त्यसलाई त्यो अधिकारलाई चाहिँ हामीले खोज्नु हुँदैन।
ओहो
उहाँहरूले गर्ने गुनासो कसलाई गर्छ त? हामीलाई नै गर्ने हो नि, जनप्रतिनिधिलाई गर्ने हो होइन, जनप्रतिनिधिलाई गर्ने हो। अनि त्यसो हुनाले मन्त्रीलाई गर्ने हो, सांसदलाई गर्ने हो होइन र, अरूलाई त गर्दैन नि त। गर्नु पाउने अधिकार चाहिँ आम नागरिकको हो। त्यसो हुनाले त्यो पनि भन्ने हुन्थ्यो मलाई हिजो, त्यसले अलिक मन छुयो मलाई उहाँको त्यो भनाइले।
है
ल है, मान्छे भेला पार्नुहोस् है, गाली गर्ने मान्छे अलिक भेला पार्नु भन्ने हुन्थ्यो उहाँले। अब कुन सेन्समा भन्नुभयो, मैले त्यही जस्ताको तस्तै उहाँको भाषामा मैले बोलेको तपाईँहरूको मिडियामा।
है। र अध्यक्षज्यू, अब अन्तिममा अब यो बाटो चाँडै निर्माण होस् भन्नका खातिर मन्त्रीज्यूलाई पनि हेरिरहनु भयो होला सायदै, उहाँले यो यहाँको हाम्रो रिपोर्टिङहरू राम्रो तरिकाले हेर्नु पनि हुँदो रहेछ, मैले जानकारी प्राप्त गरेको छु, तपाईँसँग पनि कुरा भएको छ होइन।
हजुर हजुर,
उहाँलाई स्पेसल्ली के भन्नुहुन्छ?
उहाँलाई चाहिँ अब तत्कालै यो मान्छेलाई अस्ति पहिला सुरुमा कसरी खोज्नुभयो, कसरी भेटाउनु भयो, निर्माण व्यवसायलाई पक्रेर भेटाएर फोन गरेर अथवा साथैमा ल्याएर यहाँ चाहिँ तपाईँको उहाँ पनि यहीँ बसेर उहाँलाई यो काम सुरु गराउनुपर्छ। जसरी हिजो अस्ति चाहिँ 1 घन्टा आधी घन्टा कतिखेर सुरु हुन्छ म यहीँ बस्छु भनेर अडान लिनुभयो, काम गर्यो।
र उहाँले कामै गरेर अडान लिएपछि काम भयो।
अब त्यही अनुसार यहाँ काम गराउनु पऱ्यो। अब गर्ने हो भने त यहाँ बिटुमिन ल्याउँथ्यो होला होइन, ल्याउँछ नि त, गाडी घोडा आउँथ्यो होला, खोइ त अहिलेसम्म आएको मान्छे
ओहो,
यहाँ त केही देखिँदैन।
आइपुगेको छैन,
एउटा केही पनि निर्माण व्यवसायको केही चिज छैन यो बाटो,
केही छैन यहाँ। अनि त्यो भएपछि त अब भोलि आउँछु भने कुरै भएन, यहाँ भोलि आउँछु भन्छ, पर्सि आउँछु भन्छ, आज 5 दिन भयो फलो गरेको।
शङ्का नहुने कुरै भएन।
अब मन्त्रीज्यूसँग त हिजोदेखि कन्ट्याक्ट, अस्तिको दिनदेखि कन्ट्याक्ट भएको हो होइन। म त शुक्रबार शनिबार आइतबार उता त फाल्टै छ हामीले सम्पर्क गरेको थियो। त्यो हिसाबले गर्दा उहाँले अब कसरी हिजो पक्रिनु भएको छ त्यसरी नै पक्रेर ल्याएर एक मात्रै अब गराउँछ भने चाहिँ भूपेन्द्र राईज्यूले गराउनुहुन्छ, नभएदेखि यो पिच कालो पिच हुँदैन। म आशा त्यति हो हामीलाई भएको। योभन्दा अगाडि 3-4 वटा मन्त्री फेरिसक्नुभयो, उहाँहरूले पनि अनुगमन गरेकै हो होइन। उहाँहरूले गर्दाखेरि एक कदम पनि अगाडि बढेन। निर्माण व्यवसाय नै ठुलो जस्तो लाग्यो मलाई। यसपालि चाहिँ प्रधानमन्त्री अलिक ठुलो हो कि जस्तो लागेको छ क्या त्यतिखेर, किनभने सबैलाई चाहिँ यहाँ ल्याएर काम गराउनु भएको छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र अहिले चाहिँ हामी यो बाटो हुँदै झर्दैछौँ र यो बाटोको अवस्था अब केही सुधार हुन्छ भनेर धेरै आश पलाएको थियो होइन, र सबै खुसी पनि हुनुहुन्थ्यो। तर अब अहिले आएर चाहिँ अब यहाँ अब ठेकेदार
पनि फुटबलमा कुद्नुपर्ने बेला भयो।
नै हराउनु भयो भन्ने कुरा पनि होइन अब आयो। र यस्तो छ बाटोको अवस्था, यो के गरेर छोडेको होइन।
यो चाहिँ अध्यक्षज्यू कति चौडा हुन्छ यो बाटो चाहिँ? हजुर,
पिस
यो पुग्छ त यो जङ्गलमा?
पिस यस्तो देखियो त, किनभने रुखहरूले गर्दा
16.5 किलोमिटर हुन्छ बाटो लम्बा।
बाटोको अवस्था यस्तो छ, त्यही भएर सँगसँगै हिँड्नुपर्छ र अलिकति अगाडि हिँड्नुभयो भने धुलोले धुलाम्मे।
कमसेकम माथि छोडेर यहाँ काम गर्दै गरेको भए नि त हुन्थ्यो नि त होइन र?
त्यही त नि, माथि त होइन ठुलो गाडी पुऱ्याउनु पनि हुँदैन थियो क्या, देश बिग्रिन्छ होइन।
हो हो हो
यहाँ चाहिँ काम गर्दा हुन्थ्यो नि।
हो, यो यहाँ पनि केही छैन नि त, अब यत्तिकै छोड्नु भएको छ।
अब यो त फेरि यो बनाउनु त निकै टाइम लाग्छ, यो त भित्रै खोतार्नु पर्ने रहेछ।
खतारेर अब यसलाई रोल्नुपर्छ, अनि पछि पेस्ट टन्नै झापेर बेच्छ, अनि फेरि पेस्ट हाल्छ। यो चाहना त केही छैन क्या यो।
तर यहाँ पनि नगरेकोले चाहिँ ठुलो आशंका जन्म्यो।
यहाँ गरिरहनु पर्थ्यो नि त उनीहरूले।
होइन, उनीहरू कामै गरेन एउटा न एउटा उनीहरूको के अरे कुनै चिज त रहनु पर्थ्यो नि त यहाँ।
ओहो, जोडी चाहिँ राख्नुपर्ने हो। नमस्कार।
गऱ्यो न्याउरी मुसा निस्किन्छ यहाँ।
बाटोको अवस्था देखाउँदै हिँड्दैछौँ।
अब चाहिँ हामी 5 नम्बर प्रवेश गरौँ भने त अध्यक्ष, यो चाहिँ 5 नम्बर
यो पिच भएको चाहिँ 5 नम्बर, 5 नम्बर
हामी
यस्तो छ, 5 नम्बर वडा, 4 नम्बर चाहिँ पुरै धुलाम्मे। यो 4 नम्बर वडाको थोरै पिच।
100 मिटर
वडा कार्यालयतर्फ जाँदैछौँ अहिले चाहिँ। पुरानो वडा कार्यालयको गार्डन। अहिले चाहिँ माथि जान्छौँ नयाँ वडा कार्यालय।
यहाँनिर
यो बाटो होइन त, यो बाटो रहेको छ।
तिमी मात्रै
ल दर्शक महानुभाव, अहिले यो बाटो चाहिँ वडा कार्यालय जाने बाटो र यो बाटोबारे चाहिँ म यहाँ वडा अध्यक्षज्यूसँग नै जानकारी लिनेछु।
जानकारी दिनु तिनीहरूलाई।
यो बाटो चाहिँ कहिले तयार भयो?
हामीले यो 3-4 दिन अगाडि गऱ्यौँ। मेयर साहबलाई हामीले वडा कार्यालयबाट एउटा सिफारिस गऱ्यौँ।
हजुर हजुर
नगरपालिकामा भएको जेसिबी, रोलर र टिप्पर हामीलाई दिनु पऱ्यो, इन्धनको खर्च हामी बेहोर्छौँ र त्यहाँ खोलाको बिच सेन्टरबाट मिस्त्री तान्छौँ भनेर एउटा सिफारिस गऱ्यौँ।
हजुर,
उहाँले त्यसमा तोक लगाइदिनु भयो। अनि तेलको खर्च 29,000 30,000 समथिङ भनौँ न, मोटामोटी 30,000 गर्दा गर्दा यहाँ हामीले खानाहरू गुरुजीहरूलाई चिया नास्ता गर्दाखेरि खर्च गर्दाखेरि 30-40 हजार, 40,000ले यति काम गऱ्यौँ। तर यो अब पैसामै काम गऱ्यो भने चाहिँ 2-2.5 लाखको काम हो यो, किनभने किनेर ल्याउने टिप्परको भाडा, रोलरको भाडा पैसा गर्दाखेरि चाहिँ त्यति लाग्ने।
है, हो
अब नगरपालिकाले त्यति खरिद गर्दिन, हामीलाई स्थानीय स्रोतलाई प्रयोग गर्दा होइन, खोलालाई प्रयोग गर्दाखेरि यति काम गर्न सक्यौँ हामीले। अब यो चाहिँ पछि यहाँ चाहिँ माटै माटो हिलो हिलो छ, बर्खामा पानीको टाइममा चाहिँ हामी वडा कार्यालय जान सक्दैनौँ, नहुने भएकोले मेरो साहबलाई देखाएपछि उहाँले हुन्छ भनेर गरिदिनु भयो।
हो हो।
अनि त्यो अनुसार नै हामीले यो गरिरहेको छौँ, गऱ्यौँ। अब यहाँ हामीले 40 टिप्परको चाहिँ अनुमान गरेको थियौँ, तर 32 टिप्पर मात्रै ल्यायौँ हामीले। 32 टिप्पर ल्याउँदाखेरि त्यहाँ परसम्म अब यो कुखुरा व्यवसायी परतिरको मान्छेलाई जान पनि सजिलो, त्यहाँ हिल्लै हिलो हुने हुन्थ्यो।
ए, त्यहाँ पनि पुग्यो।
त्यहाँ पनि हिल्लै हिलो हुन्थ्यो, त्यहाँ हिँड्नै नसक्ने भएको हुनाले त्यहाँसम्म टेम्पोसम्म जाने भयो।
हजुर,
यहाँ चाहिँ वडा कार्यालयसम्म गाडीहरू जाने अब बनाइयो। अब यो चाहिँ अब मेरो साहबले गाडी घोडाको नगरपालिकामा किनेको फाइदा भन्नुपर्छ क्या।
ओहो।
फाइदा त अब मेयर साहबको नेतृत्वमा भएको हुनाले मेयर साहबले यसलाई चाहिँ एकदमै राम्रो गरिदिनु भयो। अब यो चाहिँ हाम्रो लागि यो धरान 4को पिच जत्तिकै हो भनौँ न।
हो।
यो चाहिँ अब अघि माथिको सबबेस हालेको रोड जतिकै छ यो पनि। अब चाहिँ बर्खामा जति पानी परे पनि हामी मजाले वडा कार्यालयसम्म सेवा लिन दिन पुग्न सक्छौँ।
अब यो पिच हुन्छ कि क्या?
अब अहिले त त्यस्तो छैन यो सोच त, त्यही पनि अब आउँदो सालतिर चाहिँ हामी यसो यसलाई एस्टिमेट गराएर
ठुलो लोड गाडी नकुद्दाखेरि लगभग लगभग यो माटो यतिको दबिएपछि त्यो त पिचै भयो।
पिचै हो। अनि त्यसो हुनाले अब आउँदो वर्षतिर चाहिँ यसो पहल गर्नुपर्छ कि भन्ने सोच चाहिँ बनाएको छौँ, अहिले गरेका छैनौँ। अब यति गर्दाखेरि लगभग कति छ त्यहाँसम्म 100 मिटर होला होइन।
ओहो।
अब उतातिर पनि अब हेर्नुपर्छ कति के गर्न सकिन्छ। अब त्यो हिसाबले गर्दाखेरि त्यतिखेर पिचै गर्ने भयो भने पनि नगरपालिकाको रोलर, टिप्पर, ग्रेडर के अरे जेसिबी प्रयोग गर्ने गरी गर्नुपर्छ।
जेसिबी।
त्यसो गर्दाखेरि खर्च अलिक कम बच्ने रहेछ नि त। यहाँ 2-2.5 लाख लाने ठाउँमा 40,000मा भयो भनेपछि अब हामीलाई कम पैसा ल्याउँदा पनि यो पिच गर्न पनि सजिलो हुने रहेछ भन्ने चाहिँ लागेको छ। अब मेरो सँग समन्वय गर्नुपर्ने छ। उहाँले अब
अध्यक्षज्यूलाई एउटा अनुभव सोध्नु मन पऱ्यो क्या मलाई।
ल
धरान उपमहानगरपालिकाले विलासिताको गाडी किनेको थियो पहिला पहिला किन्थ्यो। एकपटक मेयर हर्क साम्पाङले चाहिँ टिप्पर, रोलर, लोडर, डोजर किन्नुभयो। तपाईँ वडाका जनप्रतिनिधिलाई त्यो भएपछि कतिको सहज महसुस भएको छ
होइन, यसमा चाहिँ टिप्पर चाहिँ त्यति धेरै चल्ती नआउँदो रहेछ। रोलर पनि अब यस्तै रोलिङ गर्नेमा मात्रै हो, बढी जेसिबीको प्रयोग हुने।
डोजरको है?
बाटो सरसफाइ गर, के अरे ब्याकफिलिङ गर, लोड गर अथवा भत्केको बना जे गर्दा पनि जेसिबी चाहिँ अझै एउटा थप्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। एउटा जेसिबीलाई वेट गर्दाखेरि मैले नै झन्डै झन्डै 3-4 दिन पर्खेँ होइन, उहाँ बिचमा गएको हो।
सुमनटार जाने बाटो बनाउँदा कति समस्या पर्यो,
अनि त्यहाँ त मेरो साहबले अर्को प्राइभेट डोजरलाई हायर गर्नुभएको हो नि त।
हायर गर्नु पर्यो।
अनि त्यो हिसाबले गर्दाखेरि अब मेरो साहबले गरेको कदम राम्रो छ, तर त्यसमा चाहिँ रोलर र टिप्पर चाहिँ ठिकै हो त्यतिको। अब हामीले थप्ने चाहिँ त्यहाँ डोजर थप्नुपर्छ मलाई लागेको चाहिँ। डोजर थप्यो भने अनि त्यसो गर्दाखेरि हुँदा हुँदा अझै पछि पिचहरू पनि टाक्रा टुक्रे पनि गर्ने हो भने होइन, हामी वडाले अथवा नगरपालिकाले गर्ने हो भने चाहिँ ग्रेडर पनि चाहिने रहेछ कि।
ए
ग्रेडरले चाहिँ ब्यालेन्स गर्छ नि त। त्यतिसम्म भयो भने चाहिँ हामी साधारण कुराहरू त्यो सानो ठेकेदारहरूलाई किन दिइरहने, सानो कुराहरू जस्तो 100-150 मिटर त गर्न सक्यो नि त होइन।
नगरले आफै बनाउँछ,
अनि त्यति गर्न सक्यो, कम पैसा पनि हुन्छ मलाई लाग्छ। किनभने नगरपालिका वडालाई नाफा चाहिएन नि त, नाफा चाहियो त, निर्माण व्यवसायलाई त नाफा चाहियो। किन नाफा पनि किन चाहियो भन्दा उसले कर तिर्छ वार्षिक रूपमा होइन त, मान्छे लगाउँछ,
उसले मान्छे लगाउँछ, मान्छेलाई दिएपछि लगाएपछिको त्यसको केही कमिसन आफूले खानुपर्छ।
अब खानु पर्यो। त्यसो हुनाले गर्दाखेरि वडा र नगरले त्यो चाहिए पाइए परेन नि त। त्यसो हुँदाखेरि त्यति भयो भने र यस्तो 100-150 मिटर भित्री लुप बाटोहरू ठुल्ठुलो प्रोजेक्ट त टेन्डर भएरै आउने कुरा हुन्छ, तर 20, 25, 30 लाख 40 लाखसम्मको कालो पिचहरू गर्न पनि सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई क्या। हजुर,
र अहिले हामी नयाँ वडा कार्यालय नजिकै छौँ र बाटो पनि यही हुँदै हो।
यो चाहिँ वडा कार्यालय जानलाई पछि हिलो हुन्छ भनेर बढी फोकस गरेर यो चाहिँ अहिले गरेको हामीले।
ओहो, यहाँ त
तपाईँले हेरिरहनु थियो नि, हिलो हिलो थियो अस्ति, यता गहिरो थियो होइन, त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ त्यो छैन।
हो बाटो त हिलो प्लस धुलो हुने थियो। हो। र अब यसको उद्घाटनहरूको पनि जानकारी अहिले हुँदैछ।
तयारी हुँदैछ। मैले धेरैचोटि युट्युबमा भनिसकेँ उद्घाटन विषयमा। यो 4 नम्बरको वडा अध्यक्षज्यूले उद्घाटन मात्रै भन्छ, उद्घाटन गरेको चाहिँ गरेन भन्छ भन्ने लागेर उद्घाटनको तयारी हुँदैछ। अब यो बेराहरूको बाँकी छ अझै। अब आज नेटको मान्छे आउँछ भन्ने थियो, नेट सेटिङ गर्नु पर्यो। अनि अर्को कुरो त्यो के अरे कार्पेटहरू पनि अब भोलि आउने भन्दैछ अरे होइन, अर्डर गरेको छ, त्यो आएर उहाँले ऊ आफै सेटिङ गर्छ। त्यो हिसाबले गर्दाखेरि अब हामी चाँडै मिति तय गरेका छैनौँ, मिति तय हुन्छ, हामी 2-3 दिन अगाडि नै मिति तय गरेर हामी भन्छौँ तपाईँलाई।
काम सक्ने बित्तिकै होइन।
ल हजुर हजुर, एकदम तदारुकको साथमा छ।
ल हस्, धन्यवाद।
सर।
यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी गरेर बाटोको जानकारी नै म अगाडि बढ्छु र आज म विशेष गरी धरान ४ हर्दिया सडक खण्ड निर्माण कार्यबारे जानकारीको लागि आएको थिएँ र त्यहाँको जानकारी पनि दिएँ र अहिले पछिल्लो अवस्था चाहिँ अब ठेकेदार नआएको कारणले गर्दा होइन अब काम होला नहोला भन्ने अन्यलमा हुनुहुन्छ, वडा अध्यक्षज्यूले पनि भन्नुभयो।
हजुर।
र यो चाहिँ नयाँ वडा कार्यालय हो र बाटो र नगरले जेसिबी होइन रोलर टिप्पर किनेपछि चाहिँ यस्तो फाइदा हुन्छ भनेर चाहिँ यहाँ वडा अध्यक्षले भनिसक्नुभयो र धेरै सहज भएको छ पछिल्लो समय यो बाढी अब पहिरोको समयमा पनि होइन बाटोमा आएको समस्या पनि धेरै सहज भएको थियो। र अहिले अब वडा अध्यक्षज्यूले पनि भन्नुभयो सक्यो भने चाहिँ फेरि जेसिबी थप्ने हो कि होइन, थप्नुपर्छ भन्नुभयो। र यो चाहिँ यो पार्किङ एरिया हो, निकै ठुलो एरिया छ। यो धरान ४को वडा कार्यालय चाहिँ मलाई लाग्छ जहाँसम्म यो 20वटा वडाहरू मध्येकै ठुलो वडा होला। हामीले अहिलेसम्म गएकोहरूमा होइन, अब सबैमा त जान सकेको छैन, तर यो चाहिँ नयाँ पनि भयो होइन, आधुनिक पनि छ, यस्तो छ। र यो चाहिँ धरान ४ खैरेनीटार र यस्तो छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको कमेन्ट्स चाहिँ पक्कै पनि गरिदिनु होला। हस् त, नमस्ते।